अघि सोधेको प्रश्न जस्तै हामी धेरैजनालाई आफ्नै परमेश्वरको बारेमा पनि थाहा नहुन सक्छ या कतिलाई परमेश्वर ईश्वर भनेको कस्तो हुनुपर्छ थाहा नहुन सक्छ। आज म तपाईँहरूलाई यो ईश्वर त्यो ईश्वर भनेर इन्ट्रोडक्सन गराउन चाहन्न, तर लोजिकल्ली यदि कसैले ईश्वर हुने दाबी गर्छ भने उसमा हुनुपर्ने गुणहरू चाहिँ के के हुन् त्यो विषयमा म तपाईँहरूसँग छलफल गर्न चाहन्छु। यदि कोही ईश्वर बन्न चाहन्छ भने नम्बर 1मा ईश्वर चाहिँ स्व अस्तित्वमा हुन सिक्नुपर्छ। यो नम्बर 1लाई ध्यान दिनुहोस्। परमेश्वर स्व अस्तित्वमा रहेको सेल्फ एक्जिस्टिङ गड हुनुपर्छ। उहाँको कुनै पनि ओरिजिन हुनु हुँदैन, कसैले पनि बनाको ईश्वर हुँदैन। अघिको प्रश्नले भने जस्तै परमेश्वरलाई कसले बनाको? यदि कसैले पनि बनाएको हो भने बनिएको कुरा ईश्वर हुन सक्दैन। त्यसैले ईश्वर चाहिँ ईश्वर किन भन्दा उहाँ सेल्फ एक्जिस्टिङ अथवा स्व अस्तित्वमा रहन सक्ने, जसको कुनै उत्पत्ति छैन र जसको कुनै अन्त छैन, त्यो नै ईश्वर हुनुपर्छ। र नम्बर 2मा गडबाट नै, ईश्वरबाट नै सबै कुरा बनिएको हुनुपर्छ। त्यो ईश्वर चाहिँ सृष्टिकर्ता हुनुपर्छ अनि त्यो सृष्टिकर्ताले सबै कुरा बनाएको हुनुपर्छ। यदि ईश्वरले सबै कुरा बनाएको होइन, ईश्वरभन्दा अगाडि पनि कुनै कुरा अस्तित्वमा छ भने त्यो ईश्वर ईश्वर हुन सक्दैन। ईश्वर हुनको लागि ईश्वरले नै सबै कुरा बनाएको हुनुपर्छ। र तेस्रो कुरा, ईश्वर सर्वशक्तिमान हुनुपर्छ। ईश्वरमाथि कसैको पनि अधिकार लाग्नु हुँदैन, ईश्वरमाथि कसैको पनि श्राप लाग्नु हुँदैन, ईश्वरलाई कसैले पनि कर जबरजस्ती गर्न मिल्दैन र ईश्वरलाई कसैले पनि मार्न मिल्दैन। ईश्वर सर्वशक्तिमान हुनुपर्छ। र चौथो कुरा, ईश्वर सबै कुरा जान्ने सर्वज्ञानी हुनुपर्छ। यदि ईश्वर सर्वज्ञानी होइन, सबै कुरा थाहा छैन भने त्यो ईश्वर ईश्वर हुन सक्दैन। के तपाईँले विश्वास गरेको ईश्वरले सबै कुरा थाहा छ? के त्यो ईश्वरलाई सबै कुराको ज्ञान छ? र अर्को कुरा, त्यो ईश्वर चाहिँ पाँचौँ नम्बरमा के भन्छ भने त्यो ईश्वर चाहिँ सबैतिर हुनुपर्छ। अङ्ग्रेजीमा चाहिँ ओम्नी प्रेजेन्स भन्छ। त्यो ईश्वर चाहिँ सबैतिर हुनुपर्छ। के तपाईँ चाहिँ ईश्वरलाई खोज्दै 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 भागिरहनुपर्छ? होइन। यदि ईश्वर हो भने ईश्वर सबैतिर हुनुपर्छ। र अन्तिममा 6 नम्बरमा, त्यो यदि ईश्वर हो भने ईश्वर चाहिँ धर्मी हुनुपर्छ। त्यो ईश्वर नै हाम्रो नैतिक जीवनको आधार हुनुपर्छ। यदि त्यो ईश्वर नैतिक जीवनको आधार होइन भने त्यो ईश्वर ईश्वर हुन सक्दैन। यस कारणले गर्दाखेरि यो 6वटा बुँदाहरूलाई तपाईँले मजाले याद राख्नुहोस्। के के हो त्यो बुँदाहरू? परमेश्वर चाहिँ स्व अस्तित्वमा रहेको हुनुपर्छ, उहाँ सृष्टिकर्ता हुनुपर्छ, उहाँ चाहिँ सर्वशक्तिशाली हुनुपर्छ, सर्वज्ञानी हुनुपर्छ अनि सर्वव्यापी हुनुपर्छ र साथसाथै उहाँ चाहिँ धर्मी हुनुपर्छ। अनि त्यो ईश्वर तपाईँको ईश्वर हो कि होइन? यदि होइन भने तपाईँले गलत चिजलाई अथवा गलत व्यक्तिलाई ईश्वरभन्दा पछ्याइरहनु भएको छ। म चाहन्छु तपाईँहरू साँचो ईश्वरलाई खोजी गर्नुहोस्। तपाईँले अवश्य पनि साँचो ईश्वर भेटाउन सक्नुहुन्छ। तपाईँहरू सबैलाई धन्यवाद।